अनुको बाजे बोजूको घर बनाउँदा यस्तो पसिना आयो। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यहाँ हेर्नुहोस्, जुन भाग्ने आफ्नै फुपू यति बेला यतिसम्म खटिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। जुन अनुको आफ्नै फुपू हेर्नुहोस् त, यसरी ढुङ्गा बोकिरहेको भर्खरै मात्रै हामीले देख्न सक्छौँ। दर्शकवृन्द, उहाँले धेरै सहयोग गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। नराम्रो कमेन्ट नगरिदिनु होला, उहाँलाई पनि हामी सम्मान गर्छौँ, किनकि आफ्नो चाहिँ भतिज भतिजिनी भनेर चाहिँ सम्झेर आउनु भएको छ। यति बेला अन्त्यसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी यस भिडियोमा जानकारी गराएका छौँ। र यसरी सबै छोरी चेलीहरूले चाहिँ ढुङ्गा बोकिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु भयो सोलिङ आमा र बुवाको, मतलब अनुको बाजे बोजूको, आफ्नै बाजे बोजूको होइन। उहाँहरूको घर देखिसक्नु भएको थियो होला, यत्रो सानो घर थियो, अहिले ठुलो घर बन्दैछ, सोलिङ हुँदैछ। अब उहाँहरूको ढलान हुन्छ र माथि पनि पानी नचुइने खालको चाहिँ जस्ता लगाइदिनेछौँ हामी।
हामीले माटो अलिअलि लाउनुपर्छ क्या, नत्र ढुङ्गा अलिक गाह्रो छ, ढुङ्गा थोरै छ नि त।
कति इन्चीको होला है?
चार।
यो सोलिङ गरौँ त भाइ, सोलिङ गर्दै हो।
म सोलिङ
ए बिस्तारो गर्नु है, लाग्छ,
यसलाई ल्याउनु पऱ्यो।
उहाँ पर।
बिस्तारो गर्नु है, काम गर्दा है लाग्छ है।
यहाँ यहाँ गरेको तिम्रो चाहिँ यता नि, त्यसो होइन साइला, त्यसो होइन, त्यसो त ढुङ्गा जान्छ धेरै। यताको मात्रै पुरा गरौँ कि यता माटो लाउँ क्या, त्यसो त ढुङ्गा थाम्न सकिँदैन।
कसको घर बन्दैछ?
म नि पहिला हिटलर मिस्त्री हो नि त हौ, के पो भन्नुहुन्छ यार।
3 इन्चीको हो त, 4 इन्ची।
छ
बिस्तारो है, लाग्छ है, बिस्तारो।
त्यही हो त होइन?
के चारै।
4।
अब यता माटो लाउने एकछिनमा ल्याएर त्यो ऊ ठेला लिनु पठाएको कि यहाँ माटो भरेर अनि मात्रै गर्ने क्या, यहाँ माटो लाउँदै गर्नु त कहाँ सकिन्छ ढुङ्गा। माटो ल्याउनुपर्छ ठेला। केमा? डोकोमा?
ठेलै त छैन अब बेलुका।
डोकोमा बोक्ने?
अब के गर्नु त?
डोको छ त तल अनि ल्याउँदैछ, मैले पठाएको छु। माटो ल्यायो भने ढुङ्गाले त पुग्दैन यो त।
यस्तो पहिला पनि बोक्नु भएको ढुङ्गा?
गाडी आउँदैछ, माटो निकाल्दै गरौँ न, माटो निकाल्दै गरौँ होइन, माटो निकाल्नु गाडी आउँदैछ।
ए बहिनी, त्यो सानो बलले।
धेरै वर्ष भयो नगरेको। त्यहाँ माटो लाउने होइन, अनि पो गर्नुपर्छ, नत्र त हुँदैन नि त।
थाक्यौ? तपाईँ त थाक्छ होला, लुती छ। यता चाहिँ गर्नुपर्ने हो क्या काम, धेरै तकडा छ,
काम गरेर सास जाँदैन।
सास जाँदैन हौ काम गर्दा कहिले पनि।
धेरै वर्ष छोडेपछि
भाइ यो ठुलो ढुङ्गा त्यहाँ चाहिन्छ, छोड्नु है, लाग्छ है।
ठ्याक लगाएपछि मिलाउनु पर्दैन। ढुङ्गा राम्रो चाहिन्छ भन्ने होइन क्या,
त्यसरी मिल्छ कि अर्को गरी मिल्छ, त्यसरी मिल्छ, त्यसरी
ढुङ्गा राम्रो चाहिन्छ भन्ने होइन, मिल्छ पऱ्यो क्या। अब यहाँ माटो लगाएर
ठुल्ठुलो ढुङ्गा चाहिँ उता दिनुपर्छ क्या, पल्लोपट्टि चाहिन्छ ठुल्ठुलो ढुङ्गा।
यता हौ, कहाँदेखि भेटेको हौ, यता एरिया हो न। यो साँगुरो छिटो आइज भनेको यो अलिक खिच्दै जाने
उता बस्नु न, त्यो ठुलो ढुङ्गा लानुपर्छ उता।
यो लगायो भने त झन् एक तल सोच्छु हामी सक्दैन।
म सक्छु,
यता तल्तिर। यो भनेको एकदम राम्रो होइन। यता माटो लगाएर यताउता गर्दा नि हुन्छ है। यता यो चाहिँ स्पेसली मनपर्छ, यसैले मात्रै छिटो
छोड्नु है।
अलिक सिकाउ क्या तिमी, सिक यसो यसरी जस्तै ऊ आयो भने यसरी गर्ने, अनि त्यसो यसरी यहाँनिर गर्ने, त्यो उसले लग यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, अलिक सिक्ने क्या।
हो गर अनु, देवेन्द्र सरले कसो गर्नुभयो अहिले?
मम्मी यस्तो गर्ने मुखमा, अनि मुखमा कसरी यसरी गर्ने क्या।
सबैलाई कहाँ के के गर्दैछ?
त्यो यो के हो यो? यो होइन,
छोडो भाइ नानी, उता उता, तिम्रो काम छैन। खोइ दाजु यो ठुलो ढुङ्गा लाउनु त्यहाँनिर छोड्नु त, ठुल्ठुलो लाउनु। ए
ढुङ्गाले मात्रै
कसको छोरी हौ, कसको छोरी हो?
भन्नु कसो छोरी भन् त, अनि भन्नु पर्दैन सर भन्दाखेरि कसो छोरी भन्दा सधैँको भन्नु पर्यो। त्यसै हालत गरेको हालत
माथिको माटो निकाल्दै गर्दा हुन्थ्यो त्यसलाई एकछिनमा होइन। त्यहाँ पनि उहाँले हालिदिएको छुट्टै गरौँ क्या, ऊ माथि
उता जानु, उता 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 साइडमा, उहाँ उहाँ हजुर मम्मीसँग बस्नु, हजुरबासँग बस्नु। हजुर हजुर अनु यता हो र, अलि तल जाऊ न, पर जाऊ न, अलि तल जाऊ।
यता भएर अनि
गाडी आयो, गाडी आयो, तल गाडी आयो।
ल सर हाल्नु ल ल्याम्प पार्न बोकेको हाल्नु न भरि अब सक्छ कुरा दिनु। अब 3-4 खर्नी जति हाल्नु हाल्नु।
त्यो नानी किन आएको यहाँ? त्यो त्यसरी किन सुतेको फोहोरमा? मैले त्यही सिकाएको थिएँ। मैले के भनेको थिएँ? फोहोरमा नखेल्नु, त्यसरी नसुत्नु भनेको हो कि होइन? सफा भएर बस्नु भनेको हो कि होइन?
उता छैन, उता बस्नु, उता बस्नु न हो। कहाँ हिँड्नु भएको? Good good good.
फेरि म यहाँ कुट्छु है, यहाँ आयो भने फेरि म कुट्छु है बच्चाहरूलाई। फेरि म कुटौँ, त्यो लाग्छ है दाजु त्यसलाई। उता झार्नु त उसलाई, पछाडि लाग्छ डङ्गै त्यो बेल्चाको टाउकोले।
यो तलको पनि दबाउ त,
अनु यता।
त्यो ढुङ्गा हटाइदेऊ, त्यो ढुङ्गा हटाइदेऊ बहिनी, बहिनी त्यो ढुङ्गा हटाइदेऊ।
मलाई किन देखाएको हौ? क्या गरेको देखाउनु?
गलेको।
गलो गल्यो गल्यो पसिना, यस्तो पसिना, यो पसिना आयो भने रोग यहीँबाट जान्छ है, यो पसिनाबाट जान्छ है रोग। यसरी काम गऱ्यो भने रोग यसबाट जान्छ, स्वस्थ भइन्छ।
हो, यसरी माटो लाउँदा जालो हुन्छ क्या।
बहिनीलाई अलिक पछाडि भन्नु त।
अलिक पछाडि आऊ है, माथिबाट झर्छ कि के।
यस्तो स्टेप काट्दै यस्तो पसिना आउँदा पनि सानो भइएछ हौ। हामीले हेर्नु त एक स्टेप काट्दै कत्रो पसिना आयो।